नमस्कार दर्शकवृन्द, लाइफ ओके टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, सामाजिक चासोका विषयहरूलाई उठान गर्ने साप्ताहिक संवाद कार्यक्रममा आज हामीले अर्को आयाम थप्ने हेतुले हाम्रो पाहुनालाई बोलाएका छौँ। आज हामीले अमेरिकामा 2 दशकभन्दा बढी समय बस्नुभएका विद्वान प्राध्यापक डाक्टर दुर्गा दाहाललाई हाम्रो साप्ताहिक संवादमा आमन्त्रण गरेका छौँ। उहाँ स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। प्रोफेसर डाक्टर दुर्गा दाहाल स्याक्रामेन्टो, जुन क्यालिफोर्नियाको राजधानी सहर हो, त्यहाँ बसिराख्नु भएको छ। अहिले उहाँ नेपालमा हुनुहुन्छ र यही मौका छोपेर हामीले उहाँसँग राजनीति, शिक्षा, साहित्य लगायत समाजसँग प्रत्यक्ष संलग्न रहने विभिन्न विषयहरूमा छलफल गर्न गइरहेका छौँ। डाक्टर दाहाल युपिएफ युनाइटेड पिस फेडरेसनका शान्तिदूत हुनुहुन्छ। त्यसैगरी उहाँ हामी नेपाली ग्लोबलका पनि एम्बेसडर दूत हुनुहुन्छ। अनि उहाँ चाहिँ director for publications and communications, यो एउटा अमेरिकन नेप्लिज एसोसिएसन छ, त्यसको पनि उहाँ डाइरेक्टर हुनुहुन्छ। र म प्रोफेसर डाक्टर दुर्गा दाहाललाई हाम्रो स्टुडियोमा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद नारायणजी।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छु।
अनि हामीले मौका छोप्यौँ यहाँ नेपाल बसेको बेलामा केही यहाँका चाहिँ जानकारीहरू, अनुभवहरू, विद्वतालाई हाम्रो दर्शकहरू बिचमा सेयर गरौँ भन्ने हेतुले हामीले आमन्त्रण गऱ्यौँ।
हजुर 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 हजुर।
डाक्टर साहब, कहिले नेपाल आउनुभयो?
म नेपाल आएको करिब 2 महिना भयो र अब अरू 2 महिना छु। हजुर
अब डाक्टर साहब एउटा विश्लेषक हुनुहुन्छ, विभिन्न विषयहरूको विश्लेषण गर्ने अनि समस्याहरूको विषयमा कुराकानी गर्ने र समाधान दिने त्यस्तो खालको चाहिँ एउटा विद्वान व्यक्ति हुनुहुन्छ।
हजुर हजुर हजुर
यहाँले चाहिँ नेपालको अहिलेको जुन राजनीतिक अवस्था छ यसलाई कसरी मूल्याङ्कन गरिराख्नु भयो?
हजुर हजुर। अब अहिलेको राजनीतिक अवस्था जुन छ सन्तोषजनक छैन र समग्रमा भन्दाखेरि अहिलेको राजनीति जुन छ नेपालको विद्यमान जुन राजनीति छ सही दिशातर्फ उन्मुख पनि छैन र यद्यपि बाहिर विभिन्न राजनीतिक दलका नेताहरूले केही एक्टिभिटिजहरू क्रियाकलापहरू गरेको देखिन्छ, तर पनि एक किसिमको यो अनिश्चितताको भुमरीमा परेको छ र डेडलक नै जस्तो छ। यद्यपि डेडलक भन्ने अप्रिय शब्द होला, तर म त्यसै नै भन्छु, किनभने कुनै पनि पार्टीले जनताको पक्षमा कुराकानी गर्न सकेको अथवा जनतामा एउटा त्यस्तो परिवर्तनको सञ्चार अथवा आभास दिन नसकेको स्थिति छ।
अनि डाक्टर साहब, लामो चाहिँ नि आन्दोलनको परिणामस्वरूप एउटा चाहिँ सक्रिय राजतन्त्रलाई फालेर यो केही 40-50 वर्षभित्रमा गणतन्त्रको स्थापना भएको छ, राज्यको पुनर्संरचना भएको छ, हामी सङ्घीयतामा गइराखेका छौँ भने के हिसाबले चाहिँ डाक्टर साहबले यो सन्तोषजनक छैन भन्न खोज्नु भएको?
हजुर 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 हजुर, बिल्कुल त्यही हो। जस्तो कि अब आन्दोलनहरू भए होइन, दुई तिनवटा आन्दोलनहरू भए, तर त्यो आन्दोलनका उपलब्धिहरू हामीले संस्थागत गर्न सकेनौँ, नम्बर 1। नम्बर 2 के छ भने जनताको जुन चाहना छ अथवा जनताको जुन अपेक्षा छ त्यो अनुसार पनि कुनै पनि पार्टीले, विभिन्न सरकारहरू फेरबदल भए होइन, तर कुनै पनि सरकारले त्यो जनताको जुन एउटा चाहना छ अथवा जनताको जुन सपना छ त्यसलाई चाहिँ अलिकति पनि त्यसको अनुभूति हुन नदिएको अवस्था छ। र यहाँले जुन अब संहिताको कुरा गर्नुभयो होइन, अथवा धर्मनिरपेक्षताको कुरा पनि म यहाँ जोड्न चाहन्छु। र त्यो वास्तवमा के छ भने जनताले मागेको कुराहरू थिएन, त्यो चाहिँ 11th आवरमा आएर धर्मनिरपेक्षता भन्ने त्यो राखियो।
प्रायोजित।
हजुर, प्रायोजित हो। त्यसलाई एकदम स्पष्ट रूपमा without any fear, with much confidence I can tell that. र अर्को कुरो संहिता जुन छ नेपालको सन्दर्भमा संहिताको कुनै आवश्यकतै छैन, उचितै छैन। उतिखेर पनि वास्तवमा धेरै विद्वान मित्रहरूले, प्राध्यापकहरूले अथवा पत्रकारहरूले, शीर्ष तहका विभिन्न विद्वान साथीहरूले यो चाहिँ उपयुक्त छैन भनेर भन्दा भन्दै पनि अब यी दुईटा कुराहरू चाहिँ संविधानमा राखियो, जुन चाहिँ नेपालको सन्दर्भमा र नेपाली जनताको पक्षमा छैन। र यो अहिले पनि यी दुईटा विषयहरू संविधानमा राखेको हुनाले राम्रो डिरेक्सनमा अथवा राम्रो कोर्स हाम्रो सरकारले लिन सकेका छैन र जनता पनि त्यसबाट सन्तुष्ट छैनन्।
अब यदि हामीले अहिलेको संविधानले व्यवस्था गरेको चाहिँ नि लोकतान्त्रिक गणतन्त्र सङ्घीयताका कुराहरूमा पुनर्विचार गर्ने हो भने त हामी त फेरि झन्डै 50-60 वर्ष हामी पछाडि जान्छौँ त डाक्टर साहब।
हजुर हजुर, होइन, यस्तो छ। अब लोकतन्त्र गणतन्त्र, पहिले प्रजातन्त्र भन्थ्यौँ, लोकतन्त्र गणतन्त्र भन्यौँ, जुनसुकै तन्त्र भने तापनि आखिरी के छ भने डेमोक्रेसीकै फर्महरू हो। प्रजातन्त्र चाहिँ अब सुदृढ हुँदै अथवा परिष्कृत हुँदै विभिन्न चरणमा आइरहेको छ। अब यहाँले जुन भन्नुभयो कि सङ्घीयता र त्यो धर्मनिरपेक्षताको कुरा गर्नु होइन, त्योबाट फर्किन हामीले फेरि फर्किने हो भने त फेरि 50 वर्ष ढिलो हुन्छु भन्ने कुरा गर्नुभयो नि। अब नफर्किने हो भने त झन् ठुलो एउटा दुर्घटना हुने सङ्केत त छ नि त।
होइन, धर्मनिरपेक्षताको सन्दर्भमा पनि डाक्टर साहब
हजुर
तिमीले यही धर्म मान्नुपर्छ भन्न त गभर्मेन्टले भनेको छैन, राज्यभित्र त्यो खालको बाध्यकारी अवस्था छैन।
हजुर हजुर
अब विभिन्न धर्मका मान्छेहरू यहाँ बस्छन्, आफ्नो आफ्नो धर्म एउटा धार्मिक सहिष्णुता को हिसाबबाट आफ्नो आफ्नो धर्म फलो गर्दा धर्मनिरपेक्षता त राम्रै कुरा देखिन्छ त।
हजुर हजुर, होइन, धर्मनिरपेक्षता नै भन्नुपर्ने थिएन, धार्मिक स्वतन्त्रता पहिले पनि थियो। आखिरी हेर्नुहोस्, यो धर्मनिरपेक्षता भन्नुभन्दा अगाडि विभिन्न धर्म र सम्प्रदायका मानिसहरू बडो राम्रो सद्भावपूर्ण ढङ्गले बसेकै थिए। एउटा कोएक्सिस्टेन्स थियो, हार्मोनी थियो। एकले अर्काको धर्मलाई मान्ने अथवा त्यसको अस्तित्वलाई स्वीकार गर्ने, त्यसलाई सम्मान गर्ने त उतिखेर पनि थियो। बरु यो धर्मनिरपेक्षता भन्ने कुरा चाहिँ आएपछि विभिन्न धर्म र सम्प्रदायको बिचमा मनमुटाव अथवा के छ भने अनमेलको स्थिति देखिएको छ। त्यसैले धार्मिक स्वतन्त्रता भन्दाखेरि चाहिँ अझ एउटा बेटर फ्रेज अथवा बेटर वर्ड हुन्थ्यो धार्मिक स्वतन्त्रता।
शब्द चयनमा ध्यान पुर्याइएन।
हजुर, शब्द चयनमा ध्यान पुर्याइएन र धर्मनिरपेक्षता भनेको के हो भन्ने कुराको पनि वास्तवमा सही व्याख्या भएको छैन। अहिले पनि नेपाली जनतालाई धर्मनिरपेक्षता भनेको के हो भनेर सोध्नु भने हामी दुई चारजनाले भनौँला, तर त्यो गाउँका अथवा चाहिँ अब जुन मतलब ठुलो सङ्ख्याका जनताले चाहिँ त्यो धर्मनिरपेक्षता भनेको exactly what does it mean, they don't know. That's why there is a state of confusion.
अब डाक्टर साहब, हजुरले लामो समय विश्वविद्यालयमा प्राध्यापन गरेर यहाँ चाहिँ नि संयुक्त राज्य अमेरिका जानुभयो।
हजुर हजुर हजुर
अनि यहाँहरू जो विद्वान अमेरिकामा हुनुहुन्छ त्यहाँबाट हेर्दा सुन्दा नेपाल र नेपालीको कस्तो स्वरूप ग्रहण हुन्छ?
हजुर हजुर। अब यस्तो छ, अब हामी यद्यपि हाम्रो तन बाहिर छ, अमेरिकामा छ अथवा हामी अस्ट्रेलियामा, कोही युरोपमा होलान् होइन, तर के छ भने हाम्रो मन र हाम्रो मन त नेपाली मन नै हो। अर्को कुरो हाम्रो वतन र बदन जे भने तापनि त्यो हाम्रो नेपालसँग अथवा नेपाली माटोसँग हाम्रो जोडिएको छ। र हामी भन्छौँ कि नेपाल भनेको अथवा राष्ट्रियता भनेको भूगोलमा मात्रै सीमित नभएर भावनामा पनि यो जोडिएको हुन्छ, भावनासँग। त्यसैले यद्यपि आफ्ना कथा व्यथा बोकेर, व्यवस्थाहरू बोकेर हामी गएका हौँला, तर पनि हामी के छ भने नेपालका हरेक गतिविधिहरूलाई हामीले निहालिरहेका हुन्छौँ र एटलिस्ट बिहान उठे बित्तिकै र राति सुत्नुभन्दा अगाडि हामीले नेपालको समाचारहरू सुन्छौँ र कहाँ कहाँ के के भइरहेछ अथवा राजनीतिक पोलिटिकली हामी एक्टिभली इन्भल्भ नभए पनि हामी चाहिँ पोलिटिकल एक्टिभिटिजहरू अथवा पोलिटिकल इस्युजहरूमा कसका के विचारहरू छन् अथवा कुन राजनीतिक पार्टीले के के गरिरहेछ भन्ने हेर्छौँ। र समग्रमा हेर्दाखेरि हामीले के देखाएको छौँ भने यो पोलिटिक्स चाहिँ के छ भने सर्टेन पोलिटिकल पार्टिज र त्यो राजनीतिक कार्यकर्ता बिचमा मात्रै सीमित छ र राजनीतिक नेताहरूको एक्सेस चाहिँ छैन गाउँमा अथवा भित्री सहर भित्री ठाउँमा छैन, केवल सहर केन्द्रित भएको छ र मुष्टिमेय व्यक्तिहरूले र त्यो पार्टीका पनि मुष्टिमेय नेताहरूले मात्रै यो राजनीति चाहिँ मुष्टिमेय नेताहरूकै हातमा बन्धक भएको जस्तो हामी देख्छौँ।
अब यहाँ समस्या के पर्यो भन्दा हुन त यो विकसित देशमा पनि यो समस्या छ, पढे लेखेका अलि विद्वान वर्गका मान्छेहरूको राजनीतिमा त्यति बढी इच्छा नहुने, जस्तो जापानकै कुरा गरौँ, अब अमेरिका युरोपमा पनि अलिकति राजनीतिप्रति मान्छेहरूले चाहिँ कमै इच्छा राख्ने अवस्था छ।
हजुर हजुर, राइट, एक्ज्याक्टली, हजुर
अब नेपालमा पनि पहिला पहिला जुन सरहरूले विश्वविद्यालयमा प्राध्यापन गर्दाको समयमा करिब करिब सबै विद्यार्थीहरू राजनीतिमा संलग्न हुन्थे, अहिले त्यो ट्रेन्ड देखिँदैन।
हजुर हुन्थ्यो, हजुर हजुर
अहिले अलिकति पढाइ लेखाइतिर लागेका अलि त्यस्तो विद्यार्थीहरू राजनीतिभन्दा अलिक बाहिर रहेर उनीहरू आफ्नो काम पढाइतिरै बढी चाहिँ नि लालायित भएको देखिन्छ।
हो, हजुर हजुर हजुर
अनि यो राजनीतिप्रतिको तृष्णा र वितृष्णाले यो राष्ट्र निर्माणमा कस्तो खालको असर पर्छ भन्ने लाग्छ डाक्टर साहबलाई?
हजुर। अब यस्तो छ, यहाँले भने जस्तो राजनीतिबाट विमुख हुनु विशेष गरी विद्यार्थीहरूले र पढाइमा ध्यान केन्द्रित गर्नु अथवा करियर बिल्डअपको लागि ध्यान दिनु त्यो राम्रो कुरा हो। जस्तो उतिखेर 2036 पछि अथवा त्योभन्दा अगाडि त अब भूमिगत अवस्था थियो, 46भन्दा अगाडि पनि थियो। अब 2046 सालभन्दा पछि र त्योभन्दा अगाडिका वर्षहरूमा पनि विद्यार्थीहरू चाहिँ राजनीतिमा धेरै नै सक्रिय देखिन्थे। सायद त्यतिखेरको अवस्थामा त्यो केही हदसम्म
राजनीतिक परिवर्तन मुख्य मुद्दा थियो त्यति बेला।
हजुर थियो। त्यसले हुँदाखेरि अब नेवी सङ्घ, त्यसपछि अब अनुराग सबिउ, अब विभिन्न पार्टीसँग सम्बन्धित विद्यार्थी सङ्गठनहरू थिए र उनीहरूले विभिन्न क्रियाकलाप गरिरहेका थिए। तर अहिलेको उन्मुक्त एउटा राजनीतिक परिवेशमा र यो खुल्ला राजनीतिक एउटा माहौलमा चाहिँ त्यसरी विद्यार्थीहरू चाहिँ राजनीतिमै लाग्नु र विभिन्न पार्टीका विद्यार्थी सङ्गठनहरूको बिचमा झैझगडा हुनु त्यो चाहिँ राम्रो होइन। त्यसैले पनि विद्यार्थीहरू विमुख भएको देखिन्छ, जुन राम्रो लक्षण हो। र अर्को कुरा यहाँले जुन भन्नुभयो, राजनीतिप्रति वितृष्णा भएकै हो विद्यार्थीहरूमा। खास गरी अहिले के देखिरहेको छु भने मैले कतिखेर अथवा कहिले 10+2 कम्प्लिट गर्ने र त्यसपछि अस्ट्रेलिया अथवा अमेरिका, युरोप, क्यानाडा जता हुन्छ त्यता लाग्ने भन्ने छ। त्यसको विभिन्न कारणहरूमध्ये दुईटा प्रमुख कारण के हुन् भने एउटा त अब राजनीतिप्रति वितृष्णा, किनभने पोलिटिकल जुन एन्भाइरोन्मेन्ट छ it's very nasty, राजनीतिक अब प्रदूषणयुक्त छ र त्यसले गर्दाखेरि यहाँको फ्युचर नदेखेको अवस्था पनि हो, नम्बर वान। र नम्बर टू के छ भन्दाखेरि अब यहाँ पढे लेखेको मान्छेहरूको पनि right man at the right place at the right time भन्ने पनि छैन नि त, होइन? त्यसले गर्दाखेरि विद्यार्थीहरूले आफ्नो फ्युचर चाहिँ अलिक ग्लुमी देखेको अवस्थामा पनि होइन, बाहिर नै जाने, बाहिरै पढ्ने र पछि बरु अलिकति पिसफुल इन्भाइरोमेन्ट भयो अथवा चाहिँ एटलिस्ट सही ट्र्याकमा सही गोरेटोमा राजनीति गयो भने चाहिँ फर्किने भनेर पनि गएको देखिन्छ। तर त्यो भन्दा भन्दै पनि विदेश गएपछि टिनेजर्सहरू अथवा अलिकति कम उमेरका विद्यार्थीहरू त्यति साह्रो फर्केर आएको मैले देख्दिनँ।
त्यही त, यो एउटा देशकै लागि चासोको विषय हो।
हजुर
युवा शक्ति, एउटा शिक्षित वर्ग, एक किसिमले भन्यो भने ब्रेन ड्रेनको जुन अवस्था छ त्यसलाई रोक्नको लागि सरकारी तौरबाट अविलम्ब प्रयास सुचारू गर्नु त जरुरी नै छ।
हजुर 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 एकदमै जरुरी छ।
यो राष्ट्रको लागि ठुलो क्षति हो, होइन?
हजुर हजुर हजुर
अब सरहरू जस्तो विद्वान मान्छेहरू पनि दशकौँदेखि बाहिर बस्ने, यही देशमा बसेर आफ्नो बौद्धिक फिडब्याक दिन पाएको भए अझ राम्रो हुन्थ्यो होला।
हजुर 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 एक्ज्याक्टली,
अब जुन डाक्टर साहबले भन्नुभयो नि, अहिलेको I am not satisfied with होइन whatever political होइन सिचुएसन is in Nepal भन्ने जुन नयाँ लाइनको कुरा आयो नि, यो त हामीले सोचेभन्दा विपरीत भयो त डाक्टर साहब।
हजुर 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 हजुर। कस्तो हो, कसरी विभेद भयो?
भनेको हामीले त एउटा सङ्घर्षबाट लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो, सङ्घीयता आयो, अनि आवधिक निर्वाचनको माध्यमबाट करिब करिब 2/3 चाहिँ नि बहुमतको सरकार चाहिँ गठन भएको छ।
हजुर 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 हजुर
अब नेपालमा चाहिँ पोलिटिकल स्टेबिलिटी भयो भन्ने आम धारणाभन्दा डाक्टर साहबको चाहिँ नि भिजन त अलिकति फरक खालको आयो।
हजुर हजुर। हो, फरकै आयो, फरक आउनु पनि पर्छ। जस्तो पहिले म हजुरको पहिलो सवालको जवाबतिर जान्छु। जस्तो यहाँले ब्रेन ड्रेनको कुरा गर्नुभयो नि, दुई खालको ड्रेन भएको छ। एउटा त ब्रेन ड्रेन भयो, अर्को लेबर ड्रेन पनि भएको छ, होइन? त्यो त छँदैछ।
हो, डेफिनेटली।
अब ब्रेनहरू अब गए, ब्रेनहरू सबै गए त म भन्दिनँ, तर निकै राम्रै सङ्ख्यामा ब्रेनहरू चाहिँ ड्रेन भएको हो। र त्यसपछि अब लेबर पनि ड्रेन भयो, होइन? जस्तो अब खाडी मुलुकहरूमा चाहिँ लेबर गयो, अब अरू विकसित मुलुकहरूमा ब्रेन गयो। त्यसलाई अब रिगेन चाहिँ हामीले गर्नुपर्छ, रिगेन गर्न सकिन्छ।
र अर्को कुरो, जस्तो अहिले विद्यार्थीहरू +2 सक्ने बित्तिकै जाने, त्यो पनि एउटा भयावह स्थिति हो, किनभने +2 मात्रै सकेर गएका विद्यार्थीहरूले चाहिँ त्यहाँ गएर आफ्नो स्टडीलाई कन्टिन्यू गर्न नसकेको अथवा काम नगरी अब चल्न पनि गाह्रो, किनभने पहिलो सेमिस्टरको त पैसा यहाँबाट अभिभावकहरूले दिएर पठाउनुहुन्छ, तर सेकेन्ड थर्ड सेमिस्टर यसरी रेगुलरली पैसा धान्न गाह्रो हुन्छ, किनभने it's very costly, expensive छ त्यहाँको एजुकेसन। र त्यसले गर्दाखेरि विद्यार्थीहरूले काम गर्दै पढ्दै गर्नुपर्ने हुन्छ। It's a great challenge. It's not, even though it's not impossible, but it's tough, very difficult, किनभने काम गर्नु पऱ्यो, एटलिस्ट 6, 7, 8 घन्टा गर्नु पऱ्यो, अनि पढाइ पनि गर्नु पऱ्यो। त्यसले गर्दाखेरि के हुन्छ भने विद्यार्थीहरू धेरै जसोले +2 मात्रै गरेर गएकाले चाहिँ पढाइ छोडेको स्थिति छ, ड्रप आउटहरू धेरै छ, नम्बर 1। नम्बर 2 के छ भने यदि त्यो विद्यार्थीमा मेच्युरिटी छैन भने त त्यहाँको कलरफुल लाइफमा ऊ फस्छ। यदि मेच्युरिटी हुन्थ्यो एटलिस्ट, हो, ओपन सोसाइटी छ, फ्री सोसाइटी छ, एटलिस्ट अब 4 वर्ष +2 पछि पनि अब 2 वर्ष एटलिस्ट पढेर गएको भए चाहिँ अलिक मेच्युरिटी पनि हुन्थ्यो होइन, र त्यसले गर्दाखेरि त्यो बिग्रिने सम्भावनाहरू कम हुन्थ्यो।
र ओपन सोसाइटी छ,
तर +2 मात्रै गरेर गएको त त्यो त करिब करिब टिनेजमै हुन्छ अथवा लेट टिन भनौँ होइन।
लेट टिन्स
त्यसो हुँदाखेरि त्यहाँको कलरफुल लाइफ देख्ने बित्तिकै त्यो त्यतातिर पनि हुन्छ, किनभने कम्प्लिटली दुईवटा बाटा छन् अमेरिकामा, अरू अरू देशमा पनि छन्। One goes to the heaven and the other one goes to the hell, दुइटै बाटो छन्, जता गए पनि हुन्छ।
hell,
त्यसैले गर्दाखेरि अब पहिले त्यो हेल जाने बाटो it's very easy, अब हेभेन जाने बाटो, प्याराडाइज जाने बाटो त अलिकति डिफिकल्ट नै हुन्छ, अलिक परसम्म, ऊ पर पुगेपछि त फेरि सजिलो हुन्छ, तर हेलमा जाने त बाटो सजिलो छ, डलर अलिअलि भइहाल्छ काम गरेपछि, आइफोन, प्याड, आइप्याड अनि गाडी आदि इत्यादि भएपछि त्यो कलरफुल लाइफमा फस्न सक्ने स्थिति हुन्छ। धेरै फसेको मैले आफैले आँखाले देखाएको छु, किनभने म विगत 2 दशकभन्दा बढी अमेरिकामा बसेर विद्यार्थीसँग पनि निकट नै छु, त्यसले गर्दाखेरि त्यो मैले देखाएको छु। तर त्यसको अब सबै त्यस्तै हुन्छ भन्ने छैन। अब जसको त्यहाँ लोकल गार्जियन छ, अभिभावकहरू छ, अथवा जसले चाहिँ यहाँबाट एउटा राम्रो शिक्षा र संस्कार भेटेको छ, त्यो डिरेल भएको छैन, त्यो ट्र्याकमै गएर त्यसले एजुकेसन कम्प्लिट गरेको छ। तर अब त्यस्तो विद्यार्थीहरू पनि छन्, तर साथसाथै अब यहाँको राम्रो ट्यालेन्टेड विद्यार्थी अब राम्रै फ्यामिलीबाट गएको पनि त्यस्तो स्थिति छ। र आखिर पैसै कमाउने हो, जे गरे पनि अब बरु पढाइ सढाइ छोडो भाइ, ल अब पैसै कमाउनुतिर लागौँ, अलिकति लाइफ पनि एन्जोय गरौँ भन्ने खालको स्थिति छ। त्यो ब्रेन ड्रेन भयो। अब यस सन्दर्भमा म के भन्छु भने गभर्मेन्टले, अहिलेको सरकारले के छ भने त्यो युवा जुन पुस्ता छ यहाँ, उनीहरूलाई चाहिँ होइन यहाँ पनि छ है, यहाँ पनि स्कोप छ। अब जस्तो कि मानिलियो अब बिए एमए पास गरेको मान्छेलाई पनि लोन दिन सकिन्छ होइन, उनीहरूलाई एन्करेज गर्न सकिन्छ, ट्रेनिङ प्रोग्रामहरू दिन सकिन्छ र सबैले जागिरै खानुपर्छ भन्ने छैन, व्यापार गर्न सकिन्छ, कृषि गर्न सकिन्छ इत्यादि विभिन्न सेक्टरहरू, विभिन्न एभेन्युजहरू चाहिँ गभर्मेन्टले देखाइदिएर उनीहरूलाई इन्करेज गर्यो भने यो बाहिर जाने चाहिँ यो स्टप हुन्छ होइन। र यो भयो भने के हुन्छ भने देश चाहिँ भोलि बहुत ठुलो एउटा समस्याबाट ग्रसित हुने, अझै वर्स सिनेरियोमा जाने मैले देखाएको छु। किनभने अन the one hand विद्यार्थीहरू पनि गए, राम्रो राम्रो विद्यार्थीहरू पनि गए होइन, अब ब्रेन पनि गयो, ड्रेन भयो, अनि हो लेबर पनि गयो, भनेपछि त यो ह्युमन जुन रिसोर्स छ त्यो रिसोर्स त अब गयो होइन।
सक्षम जनशक्ति,
त्यसले गर्दाखेरि the soonest possible यसलाई चाहिँ रोक्नुपर्छ, गभर्मेन्टले त्यस्तो खालको प्रोजेक्ट, त्यस्तो स्किमहरू ल्याउनुपर्छ भन्ने त्यो मैले संक्षेपमा जवाब दिएँ। अब अर्को कुरो विपरीत कुरा गरेँ भन्नुभयो यहाँले होइन, जस्तो कि यहाँले के भन्नुभयो भने होइन हामी त अलिकति आशावादी थियौँ, म पनि आशावादी छु, हो म पनि आशावादी छु, आशावादी नभनेको होइन, तर अहिलेको यो गिभन सिनेरियो जुन छ नि, अब यसबाट चाहिँ अहिले नै चाहिँ आशाका अङ्कुरहरू पलाएको मैले देखाएको छैन।
पोलिटिकल स्टेबिलिटीको अवस्था,
अब दुई तिहाईको सरकार भन्नुभयो, दुई तिहाईको सरकार भएपछि त एउटा स्टेबल गभर्मेन्ट होला, यसले चाहिँ राम्ररी काम गर्ला होइन भन्ने त्यो पनि त अब भएन, त्यो पनि देखिएन क्या। अब पहिले पहिले चाहिँ गभर्मेन्ट एउटा आउँथ्यो अनि फेरि 8-10 महिनापछि 9 महिनापछि it used to be topple down होइन, अर्को पार्टीहरू मिलेर दुई चारवटा सानो सानो पार्टीहरूको मद्दत लिएर त्यो सरकारलाई गिलाएर फेरि आफू त्यो सरकारमा जाने थियो। अब अहिले दुई तिहाईको त 5 वर्षको म्यान्डेट लिएर आएको छ र यसले चाहिँ धेरै दिन्छ होला भन्ने जनताले पनि अपेक्षा गरेको थिए, तर त्यो भयो भने चाहिँ भएन। दुई तिहाईको सरकारले वास्तवमा अनेस्टली भन्ने हो भने केही केही पनि त होइन, तर अलिकति मात्रै काम गर्न सकेको छ, थोरै, तर यसले अझ बढी काम गर्न सक्दैन। मेन्डेट त फुल थियो नि।
तर डाक्टर साहबलाई मैले थोरै के कुरामा ध्यान आकर्षण गर्न चाहेँ भने मान्छेले अहिले खालि विकासका कुराहरू, राहतका कुराहरू, तत्काल फाइदा हुने कुरा र आँखाले देख्ने कुराहरू खोजिरहेका छन्।
हजुर हजुर हजुर
यो सरकारले सङ्घीयतालाई संस्थागत गर्नका लागि नीति नियम बनाउनेदेखि लिएर यसको कार्यान्वयनको जिम्मेवारी पनि लिएको छ, जुन देखिँदैन तर अहम महत्त्वको कुरा पनि त छ नि डाक्टर साहब।
हजुर हजुर हजुर।
त्यसलाई त हामीले नजरअन्दाज गरिदिनु त भएन नि।
होइन, नजरअन्दाज गरेको होइन। जस्तो एउटा कुरो यहाँले भन्नुभयो नि, यो गभर्मेन्टले जुन भन्नुभयो यहाँले होइन, नजरअन्दाज गरिदिनु भएन भन्ने कुरा, मैले नजरअन्दाज गर्न खोजेको होइन, तर जुन वास्तविकता हो त्यसलाई चाहिँ मैले के छ भने अनेस्टली भन्न खोजेको है। अब एउटा कुरो के छ भने यसमा दुइटै कुरा हुन्छ फेरि है। अब एकैचोटि गभर्मेन्टलाई मात्रै ब्लेम गरेर पनि हुँदैन। जस्तो अघि मैले यो रिगेन गर्ने सम्बन्धमा जुन ड्रेन भएको छ त्यसलाई रिगेन गर्ने सम्बन्धमा परराष्ट्र मन्त्रालयले एउटा राम्रो काम गरेको छ अहिले। जस्तो कि मानिलियो अब त्यो एउटा रोस्टर बनाएर अब जस्तो कि बाहिरबाट चाहिँ अब स्किल, टेक्नोलोजी, यस्ता कुराहरू होइन, ज्ञान विज्ञान प्रविधि, त्यहाँको दौलत, बाहिर कमाएको सम्पत्ति त्यो चाहिँ नेपालभित्र आउने भन्ने कुरा छ। र अब एनआरएनको पनि त्यही हो सोच चाहिँ होइन। अब तर के छ भन्दाखेरि र त्यसले गर्दाखेरि परराष्ट्र मन्त्रालय अहिले जुन गरेको छ, हाम्रो यो परराष्ट्र मन्त्रीज्यू पनि जानुभएको थियो, प्रदीप ज्ञवालीजी उहाँ जानुभएको थियो, उहाँ त्यो राम्रो काम गर्नुभयो र we have been working on that, म पनि त्यसमा छु।
प्रदीप ज्ञवाली।
अब त्यसले कतिको काम गर्न सक्छ त्यो त हेर्न बाँकी नै छ, तर एटलिस्ट सुरुवात भएको छ। र हजुर
होइन, मैले डाक्टर साहबसँग के मैले जान्न चाहेँ भने पहिला केन्द्रीकृत शासन प्रणाली थियो, केन्द्रको सरकार, अरू सबै चाहिँ त्यसको हेल्पिङ ह्यान्ड्सको रूपमा थियो।
हजुर हजुर हजुर
अहिले त हामीले एउटा डिसेन्ट्रलाइजेसनको कन्सेप्ट ल्याएका छौँ, तीन तहको चाहिँ सरकारहरू छ भने त्यो तिनै तहलाई चाहिँ आफ्ना काम कर्तव्य अधिकार अनुसार फङ्सनिङ गराउने पनि यो सङ्घीय सरकारको चाहिँ नि जिम्मेवारी भएको हुँदा ती कुराले पनि यो सरकारको समय त लिएको छ नि त।
हो, राइट, हो, राइट, हजुर
त्यसो भएर जनचाहना अनुसारको चाहिँ नि यसले पर्फर्मेन्स दिन नसकेको हुनसक्छ,
हजुर। होइन, त्यो एउटा कुरो मैले अघि पनि भने है, यो डिसेन्ट्रलाइजेसन नै हो वास्तवमा, सङ्घीयताको पनि त्यही नै हो मर्म। तर डिसेन्ट्रलाइजेसनको लागि त्यो सङ्घीयता नै अप्नाउनुपर्छ भन्ने थियो नि, लोकल गभर्मेन्ट थियो नि त होइन, अरू थियो, गाउँपालिका थियो, नगरपालिका थियो होइन, त्यसलाई त्यो डिसेन्ट्रलाइज गर्न सकिन्थ्यो क्या, पावर टोटली दिइदिएर।
अरू विधि हुनसक्थ्यो, अरू पद्धति हुनसक्थ्यो, मोडालिटी हुनसक्थ्यो।
जस्तो अमेरिकामा पनि फेडरल गभर्मेन्ट छ होइन, स्टेट गभर्मेन्ट छ, चेक एन्ड ब्यालेन्स छ क्या, त्यसरी के छ भन्दाखेरि गर्न सकिन्थ्यो। यो सङ्घीयता नै ल्याउनु पर्ने जरुरी थिएन। र त्यो लोकल गभर्मेन्ट जुन छ, स्थानीय सरकार जुन छ, ग्राम गाउँपालिका नगरपालिका जे भनौँ, त्यसलाई हामीले टोटली त्यो चाहिँ के छ भने डिसेन्ट्रलाइज गरेको भए त it would be wonderful होइन। तर त्यो नगरेर सङ्घीयता ल्याइयो। अब के भइदियो भने सङ्घीयता ल्याएपछि जस्तो प्रदेश र अब गाउँ अथवा नगरपालिका बिचमा नि अब के हो त, who does what हो, स्थानीय त who does what भन्ने कुरा पनि अहिले क्लियरिफाई भएको छैन होइन, त्यसमा पनि द्वन्द्व छ, नम्बर वान।
स्थानीय त
नम्बर टू के छ भने सिंहदरबारबाट अहिले पनि त्यो खासमा त्यो पावर जुन छ नि त्यो डिसेन्ट्रलाइज गर्ने भन्ने चाहिँ हो, प्रिन्सिपल्ली सिद्धान्त चाहिँ हो, तर व्यवहारिक अर्थमा अथवा व्यवहारिक हिसाब किताबले चाहिँ त्यो अहिले पनि ट्रान्सफर नभएको स्थिति छ।
प्रिन्सिपल्ली प्र्याक्टिकल्ली चाहिँ
किनभने म यो बिचमा गाउँहरू पनि म डुलेँ होइन, विभिन्न लोकल लेभलका लिडर्सहरूसँग अथवा चाहिँ त्यहाँका जनतासँग पनि मैले संवादहरू गरेँ र त्यसो गर्दाखेरि के छ भने they are totally confuse, लिडरहरू पनि कन्फ्युज हुनुहुन्छ होइन। त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ के छ भने हामीले फेरि दुवैतिर दुवै पाटो हेर्नुपर्छ है। जस्तो सरकारले यो गर्न सकेन त्यो गर्न सकेन भन्ने पनि कुरा होइन, त्यहाँ दुईवटा कुरा छ। एउटा त अब हामी राइट्सको कुरा गर्छौँ होइन, तर राइट्स एन्जोय गर्नका लागि रेस्पोन्सिबिलिटिज पनि हुनु पर्यो हो।
ड्युटिज।
Every citizen should be responsible, that is responsible. मेरो के हो त, बिङ ए सिटिजन मैले के गर्नुपर्छ? मेरो घरको अगाडिको वरिपरिको त मैले सफा गर्नु पर्ने, गभर्मेन्टले आएर त सफा गरिदिएछ भन्ने त भएन, नम्बर वान। अब नम्बर टू के छ भन्दाखेरि अब हामीले आफ्नो किसिमले पनि है, गभर्मेन्टले नै गरिदियोस् भन्नु हुँदैन, हामी सेल्फ इनिसिएटेड हुनु पऱ्यो नि त होइन। हाम्रो स्किम ल्याउनु पऱ्यो, अथवा यो हाम्रो स्किम हो, यो गर्न चाहन्छु भनेर गभर्मेन्टप्रति हामीले गभर्मेन्टसँग अप्रोच पनि हुनु पऱ्यो र गभर्मेन्टले पनि त्यो डोर खोलिदिनु पऱ्यो, होइन? र के छ भने त्यो संवाद चाहिँ हुनु पऱ्यो। गभर्मेन्टले पनि के भने एक्सपेक्टेसन के हो त, गभर्मेन्टले पनि त्यो एक्सपेक्टेसन चाहिँ सुन्नु पऱ्यो र तपाईँहरूको यो एक्सपेक्टेसन छ भने म यो चाहिँ डेलिभर गर्न सक्छु भन्ने खालको संवाद हुनु पऱ्यो। जबसम्म संवाद हुँदैन त्यो हुँदैन, एउटा कुरो। दोस्रो कुरो के छ भने अब गभर्मेन्टलाई ब्युरोक्रेसीले पनि सपोर्ट गर्नुपर्छ। ब्युरोक्रेसी बडो कम्प्लिकेटेड हुन्छ। म सबै ब्युरोक्रेट्सहरूलाई ब्लेम गर्न चाहेको होइन, तर म के भन्छु भने ब्युरोक्रेट्समा पनि लफडा चाहिँ छ। ब्युरोक्रेट्सहरू पनि यदि गभर्मेन्टलाई सपोर्टिभ एउटा ह्यान्ड ब्युरोक्रेटले दिएन भने गभर्मेन्ट फेल हुन्छ। No matter who comes to the position or who comes to the government, होइन, त्यो मतलब काम हुँदैन, त्यो असफल हुन्छ त्यो व्यक्ति। त्यसैले गर्दा त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि हामीले सिस्टम बनाउनु पर्यो। हाम्रो सिस्टम छैन, मेकानिजम हुनु पर्यो। किन सिस्टम र त्यो मेकानिजम भयो भने त्यही सिस्टम सबैले फलो गर्ने बित्तिकै त देश त अगाडि बढिहाल्छ नि त।
अब डाक्टर साहब, हजुरको चाहिँ प्रेस्क्रिप्सन के त?
हजुर
अहिलेको राजनीतिक अवस्था यदि सन्तोषजनक छैन भने यहाँको दिशानिर्देश के?
हजुर। यसको दिशानिर्देश के छ भने अब यो डेमोक्रेसी, प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र जे भने पनि यसका पिलर्सहरू हुन्छन्।
शब्दभन्दा पनि सार,
सार यसको पिलर्सहरू हुन्छन्, धेरै पिलरहरू छन्। म खालि दुईवटा पिलरको मात्रै कुरा गर्छु आज, किन सबै पिलरको बारेमा भन्न थाल्यो भने लामो हुन्छ। त्यो दुईवटा पिलर के हो भने एउटा त इन्डिभिजुअल फ्रिडम, वैयक्तिक स्वतन्त्रता, होइन, र अर्को चाहिँ डिग्निटी अफ लेबर, श्रमप्रतिको मर्यादा।
स्वतन्त्र, सम्मान, मर्यादा,
अब जस्तो अब एउटा प्रश्न उठ्न सक्छ, एउटा जिज्ञासा हुन सक्छ सबैमा कि अमेरिका आज किन ती एउटा समृद्धशाली देश बन्यो, होइन, अब किन यति धेरै तरक्की गर्यो भन्दाखेरि त्यहाँ अरू अरू पनि धेरै फ्याक्टर्सहरू छन् from which you can learn a lot, but there are mainly two components अथवा पिलर्स, whatever you say. पहिलो individual freedom, because you are free to do whatever you want to do, होइन, without harming or hurting anybody else. त्यसले के छ भने व्यक्तिलाई त्यो गभर्मेन्टले, त्यहाँको सरकारले तपाईँले के गर्न चाहनुहुन्छ, यदि केही गर्न चाहनुहुन्छ भने तपाईँले त्यो स्किम चाहिँ दिनु पर्यो, होइन। त्यसपछि गभर्मेन्टले तपाईँलाई, ब्याङ्कले त्यो लोन दिन्छ, त्यसपछि you can do whatever you want to do, number one. त्यो भयो इन्डिभिजुअल फ्रिडम, वैयक्तिक स्वतन्त्रता। त्यसलाई अझ उ गर्न, इन्टरप्रेट गर्न सकिन्छ, तर मैले यति नै भन्छु कि व्यक्ति फ्री छ त्यहाँ, होइन, किनभने you should have full control on your life, होइन, and you are the one to decide which way to go and what is to be done, होइन। त्यसले गर्दाखेरि तपाईँको त्यो इन्डिभिजुअल फ्रिडमलाई चाहिँ त्यहाँ सम्मान गरिन्छ, त्यसअनुसारको उसलाई सुविधा दिइन्छ। अर्को कुरा के छ भने डिग्निटी अफ लेबर भने श्रमप्रतिको मर्यादा, होइन। अब श्रमप्रतिको मर्यादा के छ भने no matter what you do, you are honoured, you are respected, होइन। त्यहाँ के छ भने सबैको एउटै हुन्छ, नो म्याटर वेदर नै हुँदैन, किनभने वर्क is worship भन्ने कुरा चाहिँ त्यहाँ प्र्याक्टिकली देखिन्छ।
ठुलो काम सानो काम भन्ने भएन।
जस्तो कि मानिलियो no matter whether you are a broomer or dishwasher, whatever you are, you are respected, right? Hi hello सबैको हुन्छ। अब यहाँ त अब ठुलो मान्छेले सानो मान्छेले हाई हेलो गऱ्यो भने को भन्ने हुन्छ अथवा किन भन्नु भन्ने हुन्छ। अब यो ग्लास यहाँबाट झऱ्यो भने यो चाहिँ रामबहादुर भनेर यहाँ थिच्ने चलन छ, त्यो के रिङ बेल भन्छ, अथवा रामबहादुर भनेर कराएको पनि छ, बेल पनि थिचेको छ हाकिमले पाएर।
हाकिमे पारा।
त्यहाँ त्यो हाकिमले आफै त्यो ग्लास उठाउँछ, उसले कराउँदैन, उसले गर्न सक्ने काम आफै गर्छ। अमेरिकामा वास्तवमा मान्छे, हाम्रै पनि नेपाली दाजुभाइहरू धेरै गएका छन्, विश्वका विभिन्न देशहरूबाट त्यहाँ गएका छन् नि। त्यहाँ मेन कुरो के छ भने you do your work yourself, don't be dependent, be independent.
ल, अहिले हाम्रो टेलिभिजन हेर्ने तमाम दर्शकहरू जो अमेरिकामा बस्नु भएको छ अथवा अमेरिकाका आकाङ्क्षी हुनुहुन्छ, जान चाहनुहुन्छ, जस्तो अघि सरले भन्नुभयो जस्तो लेट टिन्सका धेरै विद्यार्थीहरू यहाँको +2 लेभलको स्कुल लेभलको एजुकेसन सकेर हजारौँको सङ्ख्यामा बाहिर जाने अवस्था छ।
हजुर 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 हजुर
अनि ग्रेजुएसन पछाडि, पोस्ट ग्रेजुएसन पछाडि अथवा चाहिँ डिबी मार्फत धेरै नेपालीहरू अहिले अमेरिका गइरहेका छन्।
हजुर हजुर
अब डाक्टर साहबले के बताइदिनु पर्यो भने
हजुर
हाम्रो नेपालीहरूको पर्सपेक्टिभमा
हजुर
नेपाली जनताले, नेपाली नेताले अमेरिकाबाट सिक्नुपर्ने कुरा के के छ?
अनुकरणीय कुराहरू के के?
हजुर, राम्रो सवाल, धन्यवाद यसको लागि। अनि के छ भने जस्तो कि मानिलिउँ अब यहाँले के भन्नु भने यहाँको नेताहरूले अथवा यहाँको जनताले अमेरिकाबाट सिक्नुपर्ने कुराहरू के के छन् होइन? अमेरिकाबाट सिक्नुपर्ने धेरै कुराहरू छन् होइन? र यहाँको नेताहरू पनि नगएका होइनन्, हरेक महिना कुनै न कुनै पार्टीका नेताहरू पुगिरहेकै हुन्छन्, चाहे मन्त्रीहरू हुन्, चाहे राजनीतिक पार्टीका कार्यकर्ता भन्नाले डिस्ट्रिक्ट लेभलका होइन अथवा गाउँ लेभलका पनि मैले देखाएको छु, त्यहाँ ट्रेनिङको लागि पनि जाने गरेको हुन्छन्, मन्त्रीहरू त जान्छन् नै, जानुहुन्छ उहाँहरू। तर के छ भने त्यहाँबाट जुन उहाँले देख्नुहुन्छ नि, ओहो यो बहुत राम्रो रहेछ, यो गर्नुपर्ने रहेछ पनि भन्नुहुन्छ, तर यहाँ ल्याएर त्यो इम्प्लिमेन्ट गर्नुहुन्न होइन। र मेरो सुझाव के छ भन्दाखेरि हामीले अमेरिकालाई नजिकबाट हेर्नुपर्छ, त्यो विकास कसरी सम्भवपर भयो। फेरि विचित्र कुरा के छ भने अमेरिकामा नि जस्तो सुगम दुर्गम भन्ने हुँदैन क्या, सबैतिर जुनसुकै स्टेटमा गए पनि बेसिक निड्सहरू त्यहाँ फुलफिल भएकै हामी पाउँछौँ होइन। जस्तो ब्याङ्क भयो अथवा चाहिँ यो डिपार्टमेन्टल स्टोर भयो, पोस्ट अफिस भयो, जुन चाहिने कुराहरू नि त्यो सबै ठाउँमा हो।
अत्यावश्यकीय चिजहरू सबै
अत्यावश्यक जुन फन्डामेन्टल निड्सहरू छ, बेसिक निड्सहरू पुर्याइदियो भने बाटोघाटो भयो मेनली, त्यो सबै पुगेको हुन्छ। कुरो के छ भने हामी चाहिँ यहाँ पहिले घर बनाउँछौँ होइन, अनि घर बनाएर कताबाट अब त्यो ड्रेन लैजाने,
पछि सोध्छौँ, पछि सोध्छौँ।
हजुर त्यो सोच्छु पछि। तर उहाँ चाहिँ के हुन्छ भने युजली कम्युनिटी बसाउनुभन्दा पहिले त्यहाँ पहिले रुख रोपिन्छ, त्यहाँ पहिले पार्किङको व्यवस्था गरिन्छ। पार्किङ छैन भने त्यहाँ त्यो डिपार्टमेन्ट स्टोरहरू अथवा ब्याङ्कहरू यस्तो खालको केही पनि गर्ने, पहिले पार्किङ अनि रुख रोप्ने। घरको पनि जस्तो घरहरू हुन्छ नि बिक्रीमा, त्यो चाहिँ के छ भने पहिले जुन कम्युनिटीमा अब घरहरू बन्दैछ नि त्यहाँ पहिले रुख रोपिन्छ, बाटोघाटो बनाइन्छ, त्यहाँ एउटा स्कुल हुन्छ, पोस्ट अफिस, सबै जुन इन्फ्रास्ट्रक्चर छ नि त्यो डेभलप भएपछि मात्रै त्यहाँ घर बनाउनु पाइन्छ, नभए दिँदैन, घर बनाउनु दिँदैन। अब यहाँ चाहिँ हामी उल्टो गर्छौँ, पहिले घर बनाउँछौँ होइन, अनि मात्रै अरू कुराहरू सोच्छौँ, त्यसले गर्दा हामी स्टक।
यो नेताहरूको चाहिँ अमेरिकन लिडर्सहरूको राम्रो पक्ष के देख्नुभएको छ सरले?
अमेरिकन लिडर्सहरूको के छ भने उनीहरूले जस्तो हाम्रो चाहिँ यहाँ चाहिँ के छ भने हाम्रो नेताहरूले के गर्छ भने पहिले के छ भने इन्डिभिजुअल इन्ट्रेस्ट, अनि पार्टी इन्ट्रेस्ट, अनि नेसनल इन्ट्रेस्ट। त्यहाँ चाहिँ पहिले नेसनल इन्ट्रेस्ट, अनि पार्टी इन्ट्रेस्ट, अनि मात्रै इन्डिभिजुअल, उल्टो छ, Just opposite.
Just opposite.
यहाँ हेर्नुहोस् न, नेताहरूको हेर्नुहोस् त, नेसनल इन्ट्रेस्टमा कुनै कुराहरूमा सहमति हुन सकेको छ? छैन नि। तर पार्टी इन्ट्रेस्ट अथवा इन्डिभिजुअल इन्ट्रेस्ट, ल सांसदको तलब बढाउनु पऱ्यो, सुविधाहरू बढाउनु पऱ्यो, एकमत छ, एकदम युनिनिमसली त्यो एउटा डिसिजन हुन्छ होइन। तर नेसनल इन्ट्रेस्टको कुरा आजसम्म तपाईँले एउटा चाहिँ के छ भने सर्वसम्मतबाट निर्णय भएको सायदै देख्नुहुन्छ। र त्यसले गर्दाखेरि नेताहरूले त्यहाँ गएर सिक्नुपर्ने कुरा के छ भने कसरी जनतासँग होइन के छ भने राम्रो किसिमले त्यो सम्बन्ध विस्तार गर्ने होइन, कसरी ट्रेन गर्ने होइन। जस्तो उहाँ के छ भने तपाईँले सामान्य एउटा म माइक्रो लेभलको कुरा गर्छु, जागिर दिनुभन्दा पहिले त्यो जागिरेलाई जसलाई हामी जागिर दिन्छौँ नि त्यसलाई पहिले ट्रेन गराइन्छ, कसरी चाहिँ कस्टमरलाई चाहिँ अनर गर्ने होइन, कसरी चाहिँ उनीहरूसँग कम्युनिकेसन प्रोसेस कसरी कसरी अगाडि बढ्छ, यी इत्यादि कुराहरू क्या कसरी एउटा हो त्यो पहिले दिइन्छ।
ओरिएन्टेसन र ट्रेनिङ,
जस्तो कतिपय ठाउँमा त ग्रिटर भन्ने एउटा पद नै हुन्छ होइन, त्यसको काम भने ग्रिट गर्ने, स्माइल गर्ने, hello hi how are you doing most welcome भन्ने होइन, अनि how may help you भन्ने त यहाँ पछाडि लेखेकै हुन्छ। धेरै डिपार्टमेन्ट स्टोरमा हस्पिटालिटी हो त्यो हुन्छ, how may help, they are ready to help, they are ready to help.
हस्पिटालिटीको पार्ट।
अब यहाँ त तपाईँको के छ भने जानुहुन्छ, नोबडी हेल्प्स, काम हुँदैन तपाईँको होइन। अब आजै हुने काम पनि अब हुँदैन आज, किन हुँदैन भने त्यो भ्रष्टाचार। नेपालमा मैले नजिकबाट हेरेको छु, माने अपवाद बाहेक सबै कार्यालयहरूमा भ्रष्टाचार हुन्छ।
भनेपछि सरको प्रेस्क्रिप्सन के देखियो भने नेताहरूले जनता र देशलाई फर्स्ट प्रायोरिटीमा राख्न पर्यो।
हजुर, एक्ज्याक्टली।
आफू त सेवक हो,
सेवक हो, राजनीति भनेको पेसा होइन नि त, राजनीति भनेको सेवा हो, तर राजनीति त्यहाँ पेसा भयो हेर्नुहोस् होइन।
पेसा होइन, सेवा सर्भिस हो।
र के छ भने अब राजनीति चाहिँ कस्तो भयो भने जनताबाट एकदमै के भइदियो भनेदेखि जनतासँग एट्याच छैन क्या नेपालको राजनीति।
जनतासँग डिट्याच भएर बसेको नेपालको राजनीति है। त्यसले गर्दाखेरि त्यो डिट्याचमेन्ट जुन थियो नि त्यो बडो दुःखद र पीडादायी पक्ष हो। त्यसैले म मेरो विचारमा मैले के भन्छु भने राजनीति जुन छ, राजनीति किन भन्ने कुरा पनि प्रश्न हुनु पर्यो। नेताहरूलाई थाहा नभएको पनि होइन है, नेताहरूलाई थाहा छ, तर के छ भने थाहा पाइ पाइ पनि होइन ठिक छ मेरो जेनेरेसन होस् त्यसपछि देखा जाएगा भन्ने खालको जुन छ नि त्यो एकदमै नराम्रो बानी हो।
अब यस्तो त्यहाँको जनता
हजुर
ले पनि सरकारबाट त्यति धेरै अपेक्षा नराख्लान्।
हजुर
हाम्रो अपेक्षा, हामी गरिब देश, हामी विकासोन्मुख देश, हाम्रा लालसाहरू, हाम्रा इच्छाहरू, हाम्रा चाहनाहरू बढी छन्, अनि हामी अलिकति बढी ब्याकबाइटिङ गर्ने अनि ब्लेम गर्ने हाम्रो त एउटा ट्रेडिसन पनि छ होइन।
हजुर हो हजुर हजुर
त्यो हिसाबबाट जनताले पनि त आफ्नो जिम्मेवारी त वहन गर्नु पर्यो नि त।
हो अवश्य हो।
जनताले के सिक्ने त अमेरिकी जनताबाट?
हो, अमेरिकी जनताबाट के सिक्नु पर्यो भने पहिलो कुरा त के छ भन्दाखेरि जनता, मैले अघि पनि भने, सेल्फ इनिसिएटेड हुनु पर्यो होइन, र उसले गर्न सक्ने कामहरू गरेर अब जस्तो कि अब गाउँहरूमा होइन, जस्तो अब राजनीतिसँग म यसलाई जोड्न चाहन्छु है। नेपालमा एकदमै धेरै नै राजनीति छ, हेर्नुहोस् हरेक कुरामा राजनीति गाँसिएको हुन्छ, राजनीति जोडिएको हुन्छ। अमेरिका देशमा केही फरक पर्दैन, राजनीति एकातिर छ, खोइ उयो इलेक्सनको बेलामा टेलिभिजनबाट प्रेसिडेन्सियल डिबेट हुन्छ होइन, त्यो हुन्छ आदि इत्यादि हुन्छ, तर एकदम बिहानदेखि बेलुकासम्म राजनीति। यहाँ त कतिपयको त्यो त्यही हुन्छ, माने घर बार परिवार पनि छोडेर खालि चोकमा गयो चिया पियो तास खेलो राजनीति कुरा गरौँ सबै, त्यो हुँदैन। त्यसैले के गर्नु पर्यो भने पहिले त यो यहाँलाई भने जस्तै ब्याकबाइटिङ भन्नु होइन, म लेग पुलिङ पनि भन्छु। ब्याकबाइटिङ र लेग पुलिङ छोड्नु पर्यो, अरूको बारेमा चर्चा परिचर्चा नगर्ने क्या होइन, आफ्नो काम गर्ने नि त। मैले तपाईँको बारेमा कुरा काटेर हिँड्नुको कुनै औचित्य छैन नि त होइन, मैले आफ्नो काम गरौँ क्या, मैले के गर्न सक्छु, एउटा त्यो। अनि अर्को के हुनु पर्यो भने जस्तो कि मानिलिउँ जनताहरूमा पनि त्यो उत्तरदायित्व जनताको पनि कर्तव्य त छ नि त, छैन? र असिस्ट पनि गर्नु पर्यो नि त। यद्यपि गभर्मेन्टले काम गरेन, ल गभर्मेन्ट यो तेरो गल्ती भयो यसो गर्नुपर्छ भने भन्दै गर्ने, तर गभर्मेन्टलाई पनि असिस्ट चाहिँ गर्नुपर्छ। होइन भने गभर्मेन्टले के हुन्छ भने अब निश्चित एउटा माने त्यो ग्रुप होइन अथवा आफ्नो मान्छेहरू बोकेर त्यो गभर्मेन्टले पनि आफ्नै त्यो इन्ट्रेस्टमा त्यो छ। अनि यहाँ चाहिँ नेताहरूको धेरैको चाहिँ के मैले देखाएको छु भने अब नेसनल इन्ट्रेस्ट नहेर्ने होइन। अनि अर्को चाहिँ के छ भने तपाईँको यो राजनीति जुन छ नि, राजनीतिलाई चाहिँ जनतामुखी गर्न नसकेको स्थिति छ। राजनीति के को लागि भन्ने पनि बुझ्नु पऱ्यो नि त। राजनीति राजनीतिकै लागि त होइन, राजनीति सुधारको लागि हो, राजनीति परिवर्तनको लागि हो, राजनीति विकासको लागि हो होइन। त्यसले गर्दाखेरि त्यो मैले किन राजनीति गरिरहेको छु र जनताले कस्तो खालको राजनीति मबाट चाहेका छन् भन्ने कुराको सेल्फ एसेसमेन्ट पनि नेताहरूले गर्नु पर्यो होइन। र जनताले पनि के गर्नु पर्यो भने अब जतिसुकै कुरा काटे पनि, जतिसुकै पोलिटिकल पार्टीलाई गाली गरे पनि फेरि भोलि गएर त्यही पोलिटिकल पार्टीलाई र त्यही त्यो जुन नेता जुन छ नि त्यसले काम पनि केही पनि गरेको छैन, तर विविध उपायहरू अवलम्बन गरेर त्यही नेतालाई जिताएर पठाएको स्थिति छ। त्यसैले गर्दाखेरि जनता चाहिँ एकदम चोखा, नेताहरू मात्रै अब के अरे जनता चाहिँ चोखा पवित्र र नेताहरू चाहिँ अपवित्र भन्ने कुरा चाहिँ म मान्दिनँ, किनभने दुइटैको फल्ट छ।
अब यो राजनीतिको विषयमा जुन सवाल छ नि डाक्टर साहब, अब अहिले अमेरिकामा भएको राष्ट्रपतिले कस्तो राजनीति गर्छन् भन्ने कुराले विश्वभरका मान्छेलाई असर पार्छ।
हजुर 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 पार्छ हो,
हामी राजनीति गरौँ नगरौँ, राजनीतिसँग त हाम्रो जीवन त अन्तर सम्बन्धित छ नि त।
हजुर हजुर हजुर
त्यसै गरी राजनीतिले बहु क्षेत्रलाई असर पारिराखेको हुन्छ, शिक्षा, स्वास्थ्य, सुरक्षा, होइन, साहित्य, यो सबैलाई असर गरेको हुन्छ।
हजुर हुन्छ, राइट, हजुर हो हो
यो राजनीति र मानव जीवनको यो जुन अन्तर सम्बन्ध छ नि, त्यसलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ?
हो हजुर। अब यस्तो छ, अब राजनीति जुन छ नि, अब यसमा अब एक्टिभ पोलिटिक्स जुन छ त्यो नेताहरूले गर्ने कुरा भयो होइन, एक्टिभली इन्भल्भ हुने अथवा एक्टिभली त्यसमा लाग्ने त्यो भयो। तर हरेक नागरिकले what's going on in Nepal, in my country and elsewhere around the world भन्ने कुरा चाहिँ त्यो जानकारी चाहिँ राख्नुपर्छ र सबैले एनालिसिस गर्नुपर्छ होइन। सबैजना राजनीति गर्नु पर्दैन, मैले अघि पनि भने राजनीति धेरै भयो यहाँ, हरेक कुरा राजनीति जोडिएको हुन्छ, होइन। अब पोलिटिकल एपोइन्टमेन्टमा पनि, अब पोलिटिकल एपोइन्टमेन्ट भनेर अब शिक्षा जस्तो एउटा विश्वविद्यालयहरूमा अथवा अरू समाज कल्याण परिषद आदि इत्यादि जुन छ नि, अब त्यसमा पनि त्यो पोलिटिकल एपोइन्टमेन्ट भनेर त्यो झोला बोकेका मान्छेहरूलाई नै चाहिँ त्यहाँ त्यो नियुक्त गर्ने जुन परिपाटी छ त्यसको अन्त्य हुनुपर्छ होइन। र म अलिक विषयान्तर भए जस्तो लाग्यो, के भन्नुभएको थियो यहाँले?
भनेको जस्तो भनौँ न, राजनीति र मानव जीवनको बिचमा अन्तर सम्बन्ध,
हजुर, ए राइट मैले पक्रिएँ। अब राजनीतिको चाहिँ अब राजनीति त सबैसँग जोडिएकै हुन्छ होइन, किनभने अरू केही नभए पनि एटलिस्ट भोटर्स त हामी हुनैपर्छ नि त, किन हामीले भोट दिएनौँ भने त त्यो त गलत मान्छे जान सक्छ, त्यसैले भोट दिनै पर्यो होइन। र भोट दिनको लागि कुन पोलिटिकल पार्टीको के छ भन्दाखेरि त्यो एजेन्डा के हो होइन, अथवा उसको मेनिफेस्टो के हो त्यो पनि पढ्नु पर्यो। त्यो राजनीतिक नेताको जुन पृष्ठभूमि छ अथवा उसको चिन्तनको प्रणाली कस्तो छ, यो पनि सबै विचार गरेर मतदान गर्नुपर्ने हुन्छ कि राजनीतिक सचेतनता चाहिँ हुनु पर्यो। र देशमा कस्तो खालको राजनीति भएको छ, यो राजनीति सही दिशातर्फ गएको छ कि छैन, यदि गएको छैन भने यसरी जानुपर्छ भनेर हामीले आफ्नो ठाउँबाट लेख्नुपर्छ। कविहरूले कविता लेख्नुपर्छ होइन, शिक्षकहरूले चाहिँ शिक्षक अथवा प्राध्यापकहरूले त्यसलाई विश्लेषण गरेर त्यो कोर्ससँग पनि दिनु पर्यो।
सही राजनीतिक ट्र्याक दिनु पर्यो,
जस्तो विषयवस्तु पढाउनु मात्रै होइन मेरो विचारमा, जस्तो राजनीति गर्नु हुँदैन, प्राध्यापकहरूले शिक्षकहरूले राजनीति गर्नु हुँदैन अबको परिप्रेक्ष्यमा होइन। शिक्षक प्राध्यापक राजनीतिबाट त मुक्तै हुनु पर्यो, भोट त उसले दिन्छ, तर उसले के छ भने विद्यार्थीको जुन जीवनसँग त्यसलाई चाहिँ हो इन्टररिलेट गर्नु पर्यो।
इन्टररिलेट गर्ने।
र विद्यार्थीलाई पनि के छ भने अलर्ट चाहिँ अथवा अवेर हुनुपर्छ, विश्वका विभिन्न गतिविधिहरू र आफ्नो देशमा भएका गतिविधिहरू त जान्नै पर्छ भन्ने खालको विचार गर्नु छ। पत्रकारहरूले लेख्नुपर्छ होइन,
जस राजनीतिले हरेक मानवको जीवनलाई स्पर्श गर्छ नै, सबैले राजनीति गर्ने होइन, राजनीति पेसा होइन, राजनीति सेवा हो, सर्भिस हो र फुल टाइमर हुनु भएन।
गर्छ होइन, हजुर सेवा हो, हजुर भएन,
पेसा व्यवसायमा लागेको मान्छेले बढी राजनीति गरेर आफ्नो चाहिँ पेसा व्यवसायलाई असर पार्न भएन भन्ने डाक्टर साहबको फाइनल प्रेस्क्रिप्सन।
हजुर भएन, एक्ज्याक्टली, हजुर हजुर मेरो त्यही हो फाइनल प्रेसिडेन्ट।
अब डाक्टर साहब, हामी करिब करिब कार्यक्रमको अन्त अन्तमा पनि आएका छौँ।
हजुर हजुर
अब अलिकति यहाँ चाहिँ लामो समय 2 दशकभन्दा बढी अमेरिकामा बसेको हुँदा अब हाम्रो यो एनआरएनको गतिविधिहरू के कस्तो ढङ्गबाट अगाडि बढिरहेको छ?
हजुर हो
अस्ति नेपालमा सम्मेलन पनि भयो होइन, नयाँ अध्यक्षहरू नयाँ कार्य समितिहरू पनि चयन भयो।
हजुर हो हजुर हजुर
अमेरिकामा चाहिँ एनआरएनको विषयमा लिएर हजुरको बिचमा हजुर आजीवन सदस्य पनि हुनुहुन्छ होइन, के कस्ता खालका सरसल्लाहहरू हुन्छन् त्यहाँ?
हजुर हजुर। अब यो पनि अब सान्दर्भिक नै विषय पऱ्यो होइन। भर्खरै एनआरएनको यहाँ महासम्मेलन हाम्रो सकियो, यद्यपि त्यो त्यति सन्तोषजनक रहेन, त्यहाँ अलिकति वाद विवादहरू पनि भयो र एनआरएनमा सिधै राजनीति देखियो। एनआरएन भनेको वास्तवमा पोलिटिकल अर्गनाइजेसन होइन र एनआरएन जस्तो सामाजिक संस्थाहरूमा चाहिँ काङ्ग्रेस खुल्ला रूपले देखिनु अथवा चाहिँ नेकपा त्यसरी आउनु होइन, त्यसरी अब के छ भने पार्टीगत रूपमा उम्मेदवार उठ्नु त्यो पनि राम्रो कुरा होइन।
डाक्टर साहबसँग मैले के सोधेँ भने त्यो नेपाली जनताहरूले, हाम्रा दर्शकहरूले त्यसलाई यहीँ बसेर विभिन्न मिडिया मार्फत एनआरएनका गतिविधिहरूलाई उहाँहरूले वाचडगको रूपमा हेर्नुभएको छ।
हजुर हजुर हो
मात्र एनआरएनको अमेरिकाभित्रको गतिविधिहरू के कस्ता छन्?
ए हजुर। एनआरएनको गतिविधिहरू अब अमेरिकाभित्र मात्रै नभनौँ होइन, अब यसलाई समग्र विश्वसँगै जोडौँ। अब किन एनआरएन भन्ने बित्तिकै अब युरोप, अस्ट्रेलिया होइन, क्यानाडा सबैतिर अमेरिका उहाँ एनआरएनको साथीहरू हुनुहुन्छ। र एनआरएन जब यो गठन भएको थियो त्यतिखेर यसका लक्ष्य उद्देश्यहरू महान थिए र त्यस अनुरूप यो अगाडि बढी पनि राखेको थियो र तर अपेक्षित मात्रामा यसले उपलब्धि हासिल गरेको छैन। यद्यपि म एनआरएनको आजीवन सदस्य हुँ र एनआरएनका सम्बन्धमा मैले आर्टिकलहरू पनि लेखेको छु र एउटा एडभाइजरी रोल पनि मैले प्ले गर्छु, तर पनि म के भन्छु भने एनआरएनको त्यो गतिविधिहरू त्यति सक्रिय ढङ्गले चाहिँ छैन। किनभने अनेस्टली भन्नुपर्छ त्यहाँ चाहिँ चुनावको बेलामा चाहिँ अलिकति यो चाहिँ चुनावको बेलामा अलिक निकै खरो उत्रिन्छ, चुनावको बेला निकै ताउरमाहरू पनि गर्छ होइन। तर के छ भने एनआरएनले अमेरिका अथवा अरू अरू देशमा त्यहाँको जनताहरू, एनआरएन भनेको त एउटा ब्रिज हो नि त, नेपाल र विदेशमा भएको नेपाल र विदेशलाई जोड्ने एउटा ब्रिज हो एनआरएन भनेको होइन। र त्यसले गर्दाखेरि हुनुपर्छ।
हुनुपर्छ,
र यताबाट गएका नेपालीहरूको त्यहाँ जाने बित्तिकै उनीहरूलाई कसरी एजुकेट गर्ने होइन, अथवा उनीहरूलाई एनआरएनमा कसरी सामेल गर्ने र एनआरएनले उनीहरूलाई के के कुराहरू दिनुपर्छ, अथवा त्यहाँ पनि त एउटा मिनी नेपाल त छ नि त, यो एउटा ठुलो नेपाल भयो तर मिनी नेपाल त हरेक कन्टिनेन्टमा हरेक देशहरूमा छ। र त्यो मिनी नेपालमा भएका नेपालीहरूलाई नेपालीहरूको समस्यालाई बुझेर र ती एनआरएनमा भएको मान्छेहरूलाई अलि चाहिँ त्यहाँ भएको त्यो सिप, त्यहाँको कला कौशल होइन, क्षमता, प्रविधि आदि इत्यादिलाई यहाँ भित्राउने कुरा हो होइन। त्यसको लागि प्रयत्नहरू नभएका पनि होइनन्, एनआरएनले गर्दै गरेको छैन म भन्दिनँ, किनभने 2 वर्ष अगाडि हाम्रो क्यालिफोर्नियामै विज्ञ सम्मेलन भएको थियो, त्यसमा धेरै पेपर प्रेजेन्टेसनहरू भयो। म पनि I was also one of the paper presenters and there are so many and they did a very good job. तर के छ भने त्यसलाई फेरि त्यो त्यहाँको जुन फाइन्डिङ्सहरू आयो त्यो विज्ञ सम्मेलनको, त्यो फाइन्डिङ्सलाई यहाँ पुर्याउने र यहाँको गभर्मेन्टले त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरिदिएन, त्यसलाई सुनिँदैन बुझिँदैन भने त के गर्नु, जतिसुकै सम्मेलन गरे पनि। जस्तो यहाँ धेरै आन्दोलनहरू भयो, उपलब्धिहरू त संस्थागत हुन सकेनन्, त्यस्तै एनआरएनले जति कराए पनि हुँदैन। अब यसैमा एउटा कुरा जोडौँ, अब केही वर्ष अगाडि हाम्रो लालबाबु पण्डितजीले अब के अरे यी भूतपूर्व नेपाली भनिदिनु भयो होइन, जबकि विदेशमा भएका नेपालीहरू भूतपूर्व होइन, अभूतपूर्व नेपालीहरू हुन्। जस्तो नेपालमा भएका विभिन्न के छ भनेदेखि समस्याको बारेमा, चाहे भूकम्प होस् चाहे बाढी होस्, विभिन्न सङ्कटका क्षणहरूमा, सङ्कटकालीन अवस्थामा चाहिँ त्यहाँबाट तन मन धन कर्म र वचनले हामीले सहयोग गरेका छौँ र सहयोग गरेर रहन्छ।
किनभने मन मस्तिष्क त सबै नेपाली हो, होइन?
हजुर, एक्ज्याक्टली सबै हो। र त्यसले गर्दाखेरि अब नेपाल, अब त्यो त फेरि सबै त रहरले गएका होइनन्, दुई चारजना रहरले होलान्, तर अब यहाँ अवस्था स्थिति त त्यस्तै थियो। माओवादी आन्दोलनको क्रममा त ज्यानकै पनि सुरक्षा थिएन होइन, र अलिकति कमाएको धन सम्बन्धी व्यापार वाणिज्यमा पनि अब हमला भयो, चन्दा आतङ्क भयो, कुटपिट भयो। त्यसले गर्दा यी विविध एउटा कथा व्यथाका हजुर कारणहरू छन्।
यो माइग्रेसनका विभिन्न कारणहरू छन्, होइन?
हजुर हजुर
हामी त्यतातिर नलागौँ। अब अहिले चाहिँ नि हजुरको हजारौँको सङ्ख्यामा नेपाली विद्यार्थीहरू अमेरिका, होइन, जान चाहन्छन्।
हजुर हजुर हजुर
अब त्यो जगजाहेर कुरा हो, सबैलाई थाहा छ।
हजुर हो
अब अमेरिकामा स्पेसल्ली सर प्राध्यापन पेसामा पनि संलग्न भएको, धेरै वर्षदेखि पढाइराख्नु भएको र अमेरिकामा पनि लामो समय बसेको हुँदाखेरिमा कुन उमेरका विद्यार्थी कुन तहमा पढ्न जानलाई चाहिँ सबैभन्दा राम्रो हुन्छ, सरको फाइनल प्रेस्क्रिप्सन बताइदिनु पर्यो।
हजुर हजुर। अब पहिलो कुरा त के छ भने विभिन्न मेन पावर अथवा यो माने यो कन्सल्टेन्सी होइन, एजुकेसन कन्सल्टेन्सी मार्फत पनि विद्यार्थीहरू गएको देखिएको छ।
कन्सल्टेन्सी।
त्यसरी जाँदाखेरि चाहिँ धेरै विचार पुर्याएर जानुपर्छ, पहिले त्यो कुरा म भन्छु, किनभने मैले यस्तो पनि देखाएको छु कतिपय विद्यार्थीहरू त्यहाँको एयरपोर्टमा मैले आँखाले देखेको होइन, मैले चिनी जानेको मान्छे पनि यो सान फ्रान्सिस्को एयरपोर्टमा गएर अब पढ्न गएको विद्यार्थी त्यो विद्यार्थी फर्केर आएको छ, फर्काइदिएको छ होइन। हुनसक्छ त्यो युनिभर्सिटीको बारेमा, कलेजको बारेमा राम्रो एउटा जानकारी नलिएर अथवा त्यहाँ सवालहरू सोधिन्छ इमिग्रेसन अफिसरले, त्यो सवालको सन्तोषजनक जवाब नदिएर पनि फर्किएको हुनसक्छ। र कतिपय चाहिँ कलेज युनिभर्सिटीहरू चाहिँ त्यो लिस्टमै रहिरहेछन्, उहाँबाट विद्यार्थीहरू अब यहाँ एजुकेसन कन्सल्टेन्सीसँग कन्सल्ट गरेर त्यो जाने चाँजो पाँजो मिलाइयो, तर त्यहाँ गएर विद्यार्थी
ए, अनि अमेरिकन एम्बेसीले भिसा कसरी हान्यो त?
अमेरिकन एम्बासीले त यस्तो हुन्छ नि, अमेरिकन एम्बासीले त के छ भने अलिकति उसको ब्याकग्राउन्ड राम्रो देखियो अथवा त्यसले इन्टरभ्यू चाहिँ कन्फिडेन्टली दिन सको होइन, ऊ चाहिँ अमेरिका किन जान चाहन्छ भन्ने कुरालाई चाहिँ राम्ररी जस्टिफाई गर्न सक्यो भने त्यति अप्ठ्यारो पार्दैन होइन। र सबै कुराहरू त्यहाँको कलेज युनिभर्सिटी आदि इत्यादि त्यसले हेर्दैन, अब सबै हेरेर उसलाई साध्य पनि हुँदैन, तर यहाँ भिजा दिने बित्तिकै ल छिरियो अब भन्ने खालको पनि ठान्नु हुँदैन, त्यहाँ पनि एकचोटि सोधपुछ हुन्छ, त्यो एउटा बाटो
त्यो एउटा पाटो भयो। अब विद्यार्थी पढ्न जाँदाखेरिमा कुन उमेरको कुन तहमा जाँदा चाहिँ अमेरिकामा राम्रो छ?
हो। राइट। अब त्यो चाहिँ के छ भने +2 सक्ने बित्तिकै जाने कुरामा चाहिँ म चाहिँ एडभाइस गर्दिनँ, I never do that.
स्टुडेन्टले बढी स्ट्रगल गर्नु पर्यो।
होइन, स्ट्रगल गर्ने मात्रै कुरा छैन, एउटा त स्ट्रगल गर्नु पर्यो होइन, किनभने अब त्यहाँको फी महँगो हुन्छ, अब अभिभावक यहाँ धेरै खातापिता भए पनि अब त्यसरी पुरै त्यो कम्प्लिट कोर्सको त्यो 4 वर्ष कोर्सको, त्यसरी यहाँबाट पैसा पठाउन अलिक गाह्रै हुन्छ होइन। त्यसले गर्दा पहिलो सेमिस्टर को लागि पठाए तापनि दोस्रो सेमिस्टरदेखि विद्यार्थीले आफै काम गर्नुपर्ने हुन्छ होइन। अनि त्यो काम गर्ने हुँदाखेरि एकातिर कामको चटारो होइन, काममा पनि अब त्यहाँ बसेर टोपी राखेर अथवा कोट राखेर बाहिर जाने त हुँदैन, त्यहाँ त कामै गर्नुपर्छ, धेरै ठाउँमा त उभिएरै काम गर्नुपर्छ त्यहाँ त। अनि फेरि अब hire in the morning, fire in the evening पनि हुन्छ। त्यसैले अब त्यो काम जोगाउनका लागि उसले सिन्सियरली काम गर्नुपर्छ, किनभने त्यहाँ त अब क्यामेराहरू पनि हुन्छ होइन, विविध कुराहरू हुन्छ। अब कस्टमरले पनि चाहिँ भोलि कम्प्लेन गरिदियो भने त्यो कस्टमरको जुन फिडब्याक हुन्छ त्यसको आधारमा पनि त्यो फायर हुने स्थिति छ। र उसले काम पाएपछि उसले अब काम त जोगाउनु पऱ्यो, त्यसको लागि पनि उसले सिन्सियरली काम गर्नु पऱ्यो।
डबल प्रेसर भयो।
डबल प्रेसर, पढाइको प्रेसर, कामको प्रेसर होइन। र त्यसले गर्दाखेरि धेरै विद्यार्थीहरूले पढाइ छोडेको स्थिति छ। र अर्को कुरा के छ भने त्यो अब एक्लै बसेर उसले एफोर्ड गर्न सक्दैन, उसले साथीभाइहरूसँग बस्न पर्छ। अनि मैले कतिपय अवस्थामा के पनि देखाएको छु भने अब 4जना विद्यार्थीहरू एक ठाउँमा छन्, ती चारैजना आउट अफ स्टेटस भए पहिले नै, अब त्यहाँ गएर यो नयाँ मान्छे त्यहाँ मिसिनु पर्यो भनेपछि त्यो आउट अफ स्टेटस जुन छन् विद्यार्थीहरू त्यसमा यो मिसिएपछि के हुन्छ भने तिनीहरूले त पढेका हुँदैन, अनि यो त यसलाई पनि पढ्ने मन जाँदैन, अनि तिनीहरूले पनि भन्छन् ल भाइ के गर्छ यार पढेर पैसा कमाउनु होइन त, 8-10 वर्ष मजाले काम गर्ने, घन्टा हान्ने घन्टा हान्ने भन्छ त्यहाँ होइन, आवरली बेसिसमा पेमेन्ट हुन्छ, ल घन्टा हान्ने फर्किने भनेपछि त्यो पनि त्यही भएर त्यसले पढाइ सढाइ छोडेको स्थिति पनि छ। र त्यसैले म के भन्छु भने एटलिस्ट 25 भन्दा पहिले चाहिँ नगएकै राम्रो।
भनेपछि after post graduation
25 पछि मेच्युरिटी पनि हुन्छ। हो हो,
masters PhD गर्न जानको लागि राम्रो छ।
मास्टर्स र पिएचडी गर्नुको लागि धेरै राम्रो छ। नभए पनि कम्तीमा त्यो 4 वर्षको यहाँको कोर्स होइन, +2 पछि अथवा एसएलसी पछि त्यो यहाँ चाहिँ ग्रेजुएसन भन्छ होइन, ग्रेजुएट भएपछि भन्छ। अब उहाँ त हरेक क्लास माने 5मा पनि ग्रेजुएसन, 8मा पनि ग्रेजुएसन, ग्रेजुएसन ग्रेजुएसन हुन्छ नि त सानैदेखि।
अहिले नेपालमा पनि त्यो खालको पद्धति सुरु भएको छ।
अहिले त्यो आयो होला सक्यो। र मेरो भनाइ के छ भने एटलिस्ट त्यति भयो भने चाहिँ मेच्योरिटी पनि हुन्छ होइन, अनि केही काम गर्न पनि त्यहाँ पाउँछ, यद्यपि आफ्नो योग्यता अनुसारको नपाउला, तर टु बिगिन विथ होइन, he or she will find something. अनि त्यसले गर्दा त्यो पनि भयो, अनि धेरै काम गर्नुपर्ने पनि स्थिति हुँदैन त्यो। अनि अर्को कुरो +2 मात्रै गएको मान्छे विद्यार्थीहरूको त्यहाँ एउटा अभिभावक चाहिँ हुनु जरुरी छ। तर विद्यार्थीहरूले के गर्छ भने त्यो अभिभावक गर्छ भने उनीहरूले कन्ट्याक्ट गर्न छोड्छन् केही समयपछि, त्यो स्थिति पनि छ। किन अभिभावकसँग कन्ट्याक्ट गर्यो भने उसले फेरि भन्छ, अनि यताबाट पनि बाबुआमाको के भन्छ, ए पढै पढ्दैछ छैन भनेर यताबाट पनि प्रेसर, अनि त्यहाँको अभिभावक त्यो अभिभावकले पनि मोनिटर गरिरहेको हुन्छ।
जस अलि मेच्युरिटी गेन गरिसकेपछि जाँदा राम्रो भन्ने डाक्टर साहबको चाहिँ नै प्रेसक्रिप्सन रह्यो।
हजुर हजुर हजुर
अनि डाक्टर साहब, अब हामी एकदमै अन्तमा आएका छौँ, कार्यक्रमको समय सकिसकेको छ।
हजुर
अब हाम्रा दर्शकहरूलाई हजुरको चाहिँ केही विशेष सन्देश छ भने अन्तमा
हजुर हजुर। अब कुरा त कहिले सकिँदैन हेर्नुहोस् होइन, पेसाले पनि प्राध्यापक, त्यसैले गर्दाखेरि 1-2 घन्टा त करिब बोलि नै हालिन्छ, यहाँलाई पनि थाहा छ। तर सारांशमा भन्नुपर्दाखेरि मेरा दर्शक अब अहिले जो टेलिभिजनको पर्दामा आँखा लगाइराख्नु भएको छ दर्शक अथवा श्रोता जसले सुनिराख्नु भएको छ, उहाँहरूलाई मेरो भनाइ के छ भने सबै नेपाली जनतालाई नै भनौँ, उहाँहरूलाई भनाइ के छ भने हामीले आफ्नो कर्तव्य र अधिकारप्रति हामी सजग र सचेत हुनुपर्छ होइन। राइट्स मात्रै खोजेर चाहिँ हुँदैन होइन, अधिकार हामीलाई चाहिन्छ, ठिक छ, अधिकार गभर्मेन्टले पनि दिनुपर्छ, तर त्यसको साथसाथै त्यसको सट्टामा हाम्रो पनि रेस्पोन्सिबिलिटी हुनुपर्छ भन्ने त्यो सोच्नु पर्यो होइन। र नेपाली जनताले सही प्रतिनिधिलाई अब जे भयो भयो अहिलेसम्म, तर अब के छ भन्दाखेरि सही मान्छेलाई पठाउनु पर्यो र खास गरी युवा पुस्तालाई अब ल्याउनु पर्यो क्या पावरमा होइन, पोलिटिकल राजनीतिक वृत्तमा अब युवा पुस्ताहरू आउनु पर्यो।
पुस्तान्तरण हुनु पर्यो।
पुस्तान्तरण हुनु जरुरी छ। अब यी पुराना नेताहरूले जुनसुकै पार्टीका होस्, म यो त्यो भन्दिनँ, हरेक पार्टीका यी नेताहरूले चाहिँ अब के छ भने अवकाश लिनुपर्छ क्या होइन, अवकाश लिनुपर्छ, स्वैच्छिक अवकाश लिनुपर्छ, किनभने हुँदैन क्या उहाँहरूबाट एकदम प्रश्न।
ल डाक्टर साहब, यहाँलाई
म अलिअलि टुङ्ग्याउँदिनुहोस् है, मैले किन यो कुरामा इम्प्रेस दिँदैछु भने नि, यी नेताहरू अब पुरानो स्कुलका नेताहरू हुन् क्या, ओल्ड स्कुलका। अब यो ओल्ड स्कुलका नेताहरूबाट हुँदैन क्या। अहिलेको जुन स्कुल छ यिनीहरूमा टेक्नोलोजी पनि छ होइन, अब नयाँ आउटलुक पनि छ, अब संसारलाई राम्रो किसिमले देखेका पनि छन्। त्यसले गर्दाखेरि उहाँहरू एडभाइजरी रोलमा बसेर उहाँहरूले सल्लाह दिने होइन, तर के छ भने नयाँ पुस्तालाई चाहिँ अलिकति अगाडि बढाउनुपर्छ भन्ने मेरो
अन्तिम सन्देश छ नेपाली जनता दर्शकलाई।
हजुर हो
एकदम धेरै धेरै धन्यवाद डाक्टर साहब।
हजुर धन्यवाद।
दर्शकवृन्द, हामीले भर्खरै कुरा गऱ्यौँ प्रोफेसर डाक्टर दुर्गा दाहाल, एउटा अनुभवी व्यक्तित्व हुनुहुन्छ, अमेरिकामा 20 वर्षदेखि बसिराख्नु भएको, त्यहाँको समाजलाई विश्लेषण गर्नुभएको र नेपाली समाजलाई पनि राम्रोसँग चिन्नुभएको। उहाँसँगको संवादबाट अवश्यमेव हामी सबै लाभान्वित भयौँ। लाइफ ओके टेलिभिजनको साप्ताहिक संवादमा अर्को विशेष अतिथिसँग आउने बाचा गर्दै आजको कार्यक्रमबाट, आजको यो संवादबाट म बिदा हुन चाहन्छु। हस्त, यहाँको सप्ताह राम्रो रहोस्। शुभरात्रि।